बाटोमा कहाँ बाख्रा छाडेछ पिचिङ। So guys, welcome back to my YouTube channel आइस। सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ अब म 3-4 दिन म घर आएको चाहिँ, यता चाहिँ अब घर आएर पनि म चाहिँ जान लागेको छु आफ्नो उता विनायक जान लागेको छु म चाहिँ आज चाहिँ ठुलासिनबाट। सो मैले चाहिँ दाइको बाइक ल्याएको छु, किनभने यो तल बनाउनु थियो क्या गाडीको, त्यही भएर मैले चाहिँ बाइक पनि ल्याएर आएँ। सो भोलि बनाउँछु र पर्सि चाहिँ अर्को दाइले चाहिँ यता ल्याएर आउँछ। सो जाम अब यताबाट के कस्तो हुन्छ बाँकी भ्लगहरू देखाउँदै गर्छु हाम्रो ठाउँहरू। यताबाट म ठाटीखान यो ठुलासिनभन्दा ठ्याक्क अगाडिको मोडमा हो। मैले भ्लग चाहिँ हल्का ढिलो स्टार्ट गरेँ, ठुलासिनबाट हिँड्दाखेरि गरेन कि बिच बाटोमा रोकेर गाडी। सो अब जान्छु म, बाँकी चाहिँ के कस्तो हुन्छ बाटोमा जाम्ला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल गाइस, म चाहिँ अब ट्याक्सी लगाएर छ नि, अब चाहिँ निस्किसकेँ। अब यताबाट चाहिँ म चाहिँ जान्छु। म चाहिँ अहिले गएको छ भने ठ्याक्क म चाहिँ ठाटीखान बजार पुग्दा पुग्दा लागेको छु कि। अब समस्या चाहिँ एउटा के हुन्छ भन्दाखेरि यो बाइक चाहिँ तलबाट ठ्याक्कै देखिँदै देखिनँ क्या, यो अगाडिको यो ग्लासले छ नि, यसले चाहिँ सब छेकिदिन्छ क्या अगाडिको भ्यूहरू। त्यही भएर चाहिँ जाम अब त्यो जस्तो भयो भने हल्का हल्का भिडियो सिडियो बनाउँदै गाडीहरू आइरहेको हुन्छ मोडहरूमा झ्याप झ्याप बिस्तारै झन्। ओहो, पानी पर्न लागिहाल्यो, हिजो जस्तो हुन्छ क्या फेरि पानी परेर त बिजोग भइहाल्यो त यार। ओइ ल फाइनली गाइस, म चाहिँ ट्याक्क लाएर अब चाहिँ यो चाहिँ ठाटीखान बजार पुगेँ क्या ठ्याक्कै। अनि यताबाट चाहिँ जाम अब ठाटीखान बजार आयो। सायद ट्राफिक नआउनु पर्ने त हो, अब छैन रहेछ। धेरै ठुलो बजार होइन यो, सानो सानो बजार छ। अब मान्छेहरू धेरै पनि छैन नि त। भाइ झ्याप लाएर गाडी कस्तो कस्तो ठाउँमा रोकिदिन्छ। ल गाइस, यो चाहिँ अब म ठ्याक्क कहाँ पुग्यो भन्दाखेरि हात्तीबाज, यसलाई चाहिँ हात्तीबाज भन्छ होइन। अब जाम यताबाट फेरि गइरहेको आउँछ। अब मलाई धेरै लाग्दैन घर पुग्न त, त्यही यो बढी लागे 15 मिनट 20 मिनट आरामसित गयो भने मलाई उता गाडी साडी धोएर जाने भन्ने प्लान हो। पानी पर्न लागिहाल्यो कि लास्टै, फेरि पानी परेपछि उताको खोला सकिन्न कि तर्न, अनि त्यही भएर चाहिँ छिटो छिटो जाऊँ। त्यो फेरि खोला माथिबाट उर्लेर आइरहेको हुन्छ कि उता उसको खोला के माथिपट्टि, त्यही भएर चाहिँ जाऊँ। अहिले यो टर्निङ यस्तो गाडी आएको पनि ढुक्क थाहा हुँदैन कि यो टर्निङनिर। ए हात्तीबाज, हात्तीबाज हो, पानीको चाहिँ गैटाड हो, पानी पर्न लागिहाल्यो कि हल्का हल्का पानीको छिटाहरू पर्न लागिहाल्यो। अनि त्यही भएर चाहिँ अब जति सक्दो छिटो जानुपर्छ मैले चाहिँ। मलाई डर त अरू केही होइन होइन, ऊ यतापट्टि खोला हुन्छ क्या, त्यो खोला चाहिँ पानी उतापट्टि परिरहेको छ कि जस्तो लागिरहेको क्या पानी। अनि त्यो खोला चाहिँ जसरी पनि छिटो छिटो क्रस गर्नुपर्छ। बरु त्योभन्दा उता गइसकेपछि केही भएन, त्योभन्दा उता त अब त्यस्तो खोला छैन, आफ्नै एरिया आइहाल्छ, विनायक आइहाल्छ क्या त्योभन्दा उता त। त्यही भएर चाहिँ हाम्रो झ्याप झ्याप गाडी आइदिएर आउँछ, पुरै हाइसहरू आउँछ नि त, अहिले पुरै ओभर स्पिडमा आइरहेको हुन्छ नि यो बाटो। त्यही भएर बिस्तारै कन्ट्रोलमा जानुपर्छ।
अब चाहिँ ट्याक्क लगाएर म चाहिँ कहाँ पुग्छु भन्दाखेरि गैटाड बजार। म चाहिँ ट्याक्क लगाएर गैटाड बजार पुग्न लाग्यो होइन। जाम खाइल फेरि ट्राफिकहरू हुन्छन्, ट्राफिक भयो त झ्याउने हो, सायद केही नगर्ला नि भन्ने हो। अब सायद नरोक्ला नि गाडी, रोकेपछि त फेरि झ्याउ भइहाल्यो त। ओए ल गाइस, रोकेन यार, कोही भएन। ल ल फाइनली गाइस म चाहिँ यतापट्टि आएको होइन, लास्ट पानी पर्न लाग्यो क्या, त्यही भएर चाहिँ यो पुरै न बाटोमा चाहिँ पानी परेर माइकमा पनि यो क्यामेरामा पस्न लाग्यो भनेर। सो म चाहिँ अब चाहिँ डाइरेक्ट जान्छु होला घर, पानी नरोकिएसम्म बाइक। ल फाइनली गाइस अब म चाहिँ लगभग हाम्रो अघि त पानी परिरहेको थियो लास्ट है, अहिले चाहिँ अब खासै परिरहेको छैन। बैना बाटोमा कहाँ बाख्रा छाडेछ पिचिङ नगायो त। म चाहिँ अघि लास्ट पानी परिरहेको थियो उता, यता त एक थोपा पनि पानी परिरहेको छैन अघि। सो केही छैन, पानी परे पनि त उता परिरहेको थियो, त्यो बिचमा उता लेक साइडतिर चाहिँ पानी परिरहन्छ कि झ्याप झ्याप, यतातिर चाहिँ खासै पानी पर्दैन। सो केही छैन, परे पनि नपरे पनि अब जाम। अब म चाहिँ अब घर पुगिहाल्यो भने भयो, यता 5 मिनट पनि लाग्दैन मेरो घर पुग्न। म चाहिँ रुगा सर्दी लागेर यसो बोल्नै नसक्ने जस्तो भएको थियो म चाहिँ। अब मसँग सँगै आयो गाडी कहाँ पुग्यो, बजार पुगिहाल्यो। म उतापट्टि फेरि मम्मी भेटिनु भयो, मम्मीसँग म एकचोटि कुराकानी गरेँ अनि हल्का ढिलो भइहाल्यो सो फाइनली गाइस म चाहिँ ट्याक्क लगाएर अहिले घर पुगिसकेँ। घर पुगेर नि बेबी ओए बाबु यता हेर त, यसको मलाई 3-4 दिन लास्ट माया लागेको थियो कि तिम्रो यार पुन्टु यार। कस्तो छौ, ठिक छौ नि? कति दिन भयो अरे तिमीसँग भेट्न भए? 3 दिन 4 दिन भयो न? ल आज घुम्न जाने अब है। ल म चाहिँ ट्याक्क लगाएर घर पुगिसकेँ। लास्टमा रुगा सर्दी लागेको थियो कि, अनि हल्का हल्का अहिले चाहिँ हल्का हल्का सन्चो पनि भइरह भनौँ। बाँकी चाहिँ हिजोको भ्लग हेर्नु भएन गएर सो चेकआउट गर्न चाहिँ नबिर्सनु। बाँकी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लग अन्तिमै गर्छु। धन्यवाद।